यो त राष्ट्रिय अपराधै हो नि त। तर यसलाई पनि उनीहरूले पचाए। त्यो सन्दर्भमा चाहिँ यो आएपछि अघि पनि मैले भने मेरो मनमा एउटा कुरा खिलो, यो झिङ्न्याइ गर्नुको सट्टा यो यसमा मेरो संलग्नता छैन, छ भने अनुसन्धान होस्, तर म माथि प्रश्न उठेको हुनाले मोरल्ली मैले पद छाड्दैछु भनेको भए त रामहरि खतिवडा हाई हाई भइहाल्थ्यो नि।
राजीनामा पनि माग गरिरहेछन् त्यहाँ सांसदहरूले। तर रामहरि खतिवडा त्यहाँ जुन खालको आक्रोश त्यो मिटिङ राखेर मेरो निष्ठामा प्रश्न उठाउने यी खालका भनिरहेछन्, उनको निष्ठा 48देखि यहाँ चाहिँ नि के के बाहिर सार्वजनिक गरिदिन थालिसक्यो।
अब नाङ्गे झार भयो, अब उनको जम्मै निस्किन्छ, उनको सबै एउटा मात्रै निस्किँदैन, उनको तिन चारवटा त सङ्गीन आरोप उनीमाथि आइपुगेका छन् होइन। तर अब मोरल क्वेसन हो यो, उनलाई यसले छुँदै छुँदैन। अब हरेक मान्छेले जबरजस्ती गरिरहेछ होइन। अब यही माकुनेको केसमा मलाई चाहिँ एमाले लाग्यो, ओलीले प्रतिशोध साधे भन्ने भइरहेछ, मोहनबहादुर बस्नेत मलाई चाहिँ गगन थापाले लखेटे भन्ने भइरहेछ। अब योतिर गइरहेछ क्या हाम्रो, किनभने हामीले चाहिँ भ्यालु एड गरिरहेको छैनौँ सिस्टममा। त भ्यालु एड गऱ्यो भने मात्रै सिस्टम बलियो भएर जान्छ क्या। तर हाम्रो चाहिँ त्यतातिर चाहिँ मनोवृत्ति नै छैन, जोर जबरजस्ती गर्ने र आफूलाई जे सही लाग्छ त्यो नै सही हो भन्नेतिर जाने जुन आचरण अभ्यास हामीले गरिरहेछौँ, यो चाहिँ मैले देख्दाखेरि हाम्रो पछौटेपनको द्योतक हो। हामी अग्रतातिर छौँ, अग्रगमन अग्रगमन भन्थ्यो नि माओवादीले, अब उसको अग्रगमन पनि देखियो, अग्रगमन अग्रगमन भन्थ्यो, उसको अग्रगमन त काहीँ पनि सिद्ध भएन नि त। उही खान्थे पिन्थे मिली भगत लेनदेन के गरेर फाइदा हुन्छ, कसलाई फाइदा पुर्याउने, छोरी बुहारी स्वास्नी बास। अब अहिले त हुँदा हुँदा माओवादीले नन्दकिशोर पुनलाई ल्याइसकेकै अवस्था थियो। अब विद्या भण्डारी पनि सुविधै छोडेर चाहिँ सक्रिय राजनीतिमा आउने भन्ने कुरा भयो। भनेपछि यो प्रश्न पनि अब कुन आचरण हामीले चाहिँ स्थापित गऱ्यौँ, भ्यालु एड त भएन नि त, पाइने कि नपाइने त। जस्तो पर्सि रामवरण पनि अब म नेपाली काङ्ग्रेसको के अरे पार्टी अध्यक्षमा लड्छु भन्लान्, मिल्छ कि मिल्दैन त? अब त्यो त जेनरलाइज भएर गयो। अब अहिले उनीहरू कुलिङ पिरियड भनेर बिचरा त्यो निरीह कर्मचारीको टाउकामा मात्रै त्यो कुरा थोपर्नेपट्टि गएपछिको रोदन यो हो।
तिनै कर्मचारीले घुमाए कि कसले घुमाइदिएछ त डाक्टर साहब? अनि फेरि ती खरदार सुब्बालाई चाहिँ कुलिङ हालिदिने, माथिका जो संवैधानिक नियुक्ति खान्छन् तिनलाई चाहिँ कुलिङ नलाग्ने बाहेक भनेर खेलिदिएछ चाहिँ कसले डाक्टर साहब यसमा यसरी?
यो त मेरो विचारमा माथिबाटै भएको हुनुपर्छ। माथि कुन तहसम्मको माथि अथवा प्रधानमन्त्रीको सचिवालय मात्रै छ, मुख्य सचिवको निर्देशन छ, त्यो सचिव मात्रै हो, रामहरिलाई मात्रै चाहिँ मिसलिड गरे कि, तर यो रामहरिको तहबाट भएको जस्तो चाहिँ मलाई लाग्दैन।
अनि रामहरि स्वयं पनि अनभिज्ञ छन्। अब यो विषय पनि बडो चर्चामै रह्यो र सभामुखले चाहिँ अब त्यहाँ आनुषाङ्गिक सुधार गर्न सक्ने ठाउँ उहाँहरूकै नियमावलीको व्यवस्था रहेछ, उनले पनि हतार हतार फुत्त राष्ट्रिय सभामा पठाएर त्यतैबाट सुधार गर्नु भनेर यो कतै कुटे जस्तो र रोए जस्तो ग्रान्ड डिजाइन भन्थ्यो गिरिजा प्रसादले, ग्रान्ड डिजाइन त होइन डाक्टर साहब यो पनि।
अनि यो ग्रान्ड डिजाइन हो, यो मैले भने नि माथिबाट हो, यो माथिको कुन तह हो मैले तुलना गरेको छु। हिजो एउटा माध्यममा मैले बोल्दा भनेको थिएँ, यो चाहिँ ठ्याक्कै रेशम चौधरीको प्रकरण जस्तै हो। ल रेशम चौधरीको प्रकरण कसले गरायो होला ल भन्नु त? के त्यो एउटा कर्मचारीले मात्रै गरायो होला त?
कसले कसले अब सिद्धिसक्यो
त्यो
त्यो दायाँ बायाँ भइसक्यो, ती कर्मचारी पनि अब आफ्नो नियमित काममा भनिसक्यो, उनीहरूको अब पार्टी एकता नहुने भन्ने घोषणा भयो अरे, अब सिद्धियो त्यो,
थुनियो भन्थे नि त, त्यो कर्मचारी थुनामा छ कि आइसक्यो
अब आउँदैछ अरे बाहिर। अनि त्यस पछाडि अब कार्यालय नै जोइन गर्छ भन्न थालेका छन् बाहिर, जे होस् उसलाई
भने म त्यतिमा पत्याउँदैन। उनलाई त महान्यायाधिवक्ता बनाइन्छ जस्तो लाग्छ मलाई। अहिले रिक्स लियो होइन, के को रिक्स लियो, अराएको घर हो।
त्यतिको रिस्क लियो भनेर रामहरि खतिवडालाई नि यहाँ अराएको गरेर राख्छ त्यहाँ।
राम अब कुन तह जस्तो सचिव पनि कम पावरको हुँदैन, सचिव थ्रु पनि त्यो आएको हुनसक्छ। जस्तो तिनकुनेको घटना भनौँ न, अब त्यो तिनकुनेको घटना ल हेर्नु त 20 जनालाई गोली लागेछ। अब त्यो अहिले दलका कार्यकर्तामाथि त्यो घटना हुन्थ्यो भने जस्तो ग्वारकोकै भनौँ न, 10-10 लाखको त्यहाँ घोषणा भएको छ नि, छ कि छैन? त तिनकुनेको त फासफुस भयो नि त। यसबाट के भने त्यो स्टेटको चाहिँ निर्देशनमा भएको भन्ने कुरा त छ्याङ्गै छ नि त। किनभने अर्काको घर प्रयोग गरेर सुरक्षा निकायले चाहिँ त्यो बल प्रयोग गर्ने कुरा वर्जित भन्ने छ क्या, र चाहिँ अपरिहार्य अवस्थामा मात्रै बल प्रयोग गर्ने भन्ने पनि छ। तर त्यहाँ त अब हिँड्दै गरेको मान्छेमाथि मात्रै गोली लागिराखेको छैन कि मञ्चमा अश्रु ग्यास हान्ने जस्तो काम पनि त्यहाँ भइरहेछ र त्यत्रो चाहिँ आगजनी भएर पत्रकारको ज्यान जाँदा समेत कसैले पनि रेस्क्यु गरेको छैन। त्यही एभिन्यू टेलिभिजनको ओनर के नाम अरे, भास्करले नै भनिरहेछ, मैले सबै सशस्त्रको प्रमुखलाई, प्रहरीको प्रमुखलाई, सिडिओलाई समेत पनि फोन गर्दाखेरि 2 घन्टासम्म कसैले मेरो फोन रेस्पोन्स गरेको छैन भनेर।
भास्कर राज राजकर्णिकार 25 पटक त सिडिओ कि कसलाई नै कल गरेँ भन्नुभएको छ।
भनेपछि त अब यो त प्रष्टै छ नि यो कसरी भयो भन्ने कुरा। तर अब प्रतिगामी शक्तिले यो गरेको भनिएको हुनाले यसमाथि चाहिँ जाँचबुझै गरिरहनु परेन। अनि प्रतिगामीलाई चाहिँ दिउँसै आगो लगाएर मार्दै पनि हुन्छ त। त्यसो भने प्रतिगामी भनेको चाहिँ पृथक आस्थाको कुरा आयो। बहुदलीयमा पनि लोकतन्त्रमा पनि पृथक आस्था राख्न नपाइने। त्यसो भने आफूलाई मन परेको विचार, आफूलाई मन परेको सङ्गठन, आफूलाई मन परेको पेसा पनि अपनाउन नपाइने। तर व्यवहारले त्यो देखेपछि व्यवस्थाको भ्यालु जुन एटको जुन एउटा नैसर्गिकता हो, त्यसले त त्यो त यसले क्रिएट गरेन नि त। त्यस कारणले लोकतन्त्र मात्रै भनेर हुँदैन, सँगसँगै लोकतान्त्रिक संस्कार र आचरण पनि अवलम्बन गर्नुपर्ने हुन्छ। कसैले आफूलाई कम्युनिस्ट भन्यो, कम्युनिस्ट भनेर मात्रै हुँदैन, कम्युनिस्ट आचरण गर्नु पऱ्यो नि त बाबा उसले। कसैले डेमोक्रेट भन्यो, आफूलाई डेमोक्रेटिक आचरण गर्नु परेन। त्यसका सर्टेन चाहिँ मानकहरू हुन्छन्। जस्तो मैले अनेकचोटि भनिआएको छु, त्यो चाहिँ योग्यताक्रम भनेको छु, जवाबदेहिता भनेको छु, पारदर्शिता भनेको छु, राइट म्यान राइट प्लेस भनेको छु, रिवार्ड एन्ड पनिसमेन्ट भनेको छु। अब राम्रो काम गर्ने दण्डित हुने हो भने त मान्छेले राम्रो किन काम गर्छ त? राम्रो काम गर्नेलाई त हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। ल तपाईँले यसो गर्नुभएको रहेछ, जस्तो मैले त्यही दुर्गा प्रसाईको कुरा गरेको हुन्छु नि त। दुर्गा प्रसाईको अभिव्यक्तिमा पो समस्या थियो त, तर सार वस्तुमा त समस्या थिएन नि त। उनले जे एजेन्डाहरू उठाएका थिए ती एजेन्डाहरू कसैले न कसैले उठाउनै पर्थ्यो। सबभन्दा राम्रो डेमोक्रेटिक पार्टीहरूले उठाउनु पर्थ्यो, त्यसमध्ये पनि वामपन्थी पार्टीहरूले त्यो त जनजीविकासँग, राष्ट्रियतासँग, औद्योगिकरणसँग, विदेशी पुँजी स्वदेशी पुँजी, विदेशी लगानीकर्ता स्वदेशी लगानीकर्तासँग सम्बन्धित मुद्दा थियो नि त। त्यो त सामान्यतया वामपन्थी पार्टीहरूले उठाउनु पर्ने कुरा थियो नि त। उनीहरूले नउठाएपछि ती मुद्दा चाहिँ दुर्गा प्रसाईले उठाए, त्यसलाई त हामीले ध्यान दिनु पर्थ्यो नि त। हामीले ध्यान दिनौँ, ध्यान नदिएपछि उनी उत्तेजनातिर गए, उत्तेजनातिर गइसकेपछि चाहिँ अनि आक्रामक शैली उनको तर्फबाट व्यक्त भयो, त्यो आफैमा सही थिएन। त्यो कुरा हामीले अनेकचोटि भनिरहेछौँ, तर मुद्दा त सही थियो नि त। एक, दुई, उनी एकजना उद्यमी व्यक्ति थिए, त्यत्रो बिएनसी हस्पिटल चलाएको छ, त्यत्रो मेडिकल कलेज चलाएको छ, त्यही मेडिकल कलेज उनले सम्बन्धन पाउन पनि 15 वर्ष त अदालत आउनु परेछ। त्यो अदालत आएर अनि
यही गर्छु लगानी गर्छु भन्न नपाएको परिस्थिति।
अब यो त प्रतिगमन अग्रगमनसँग सम्बन्धित भएन नि त। दुर्गा प्रसाईसँग हाम्रो एट्याचमेन्टसँग पनि सम्बन्धित एउटा उद्यमी ज्वलन्त विषयहरू, ती विषयहरू उठेका छन् भने ती विषयहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने र ती विषयका प्रति, ती विषय उठान गर्नेहरूका प्रति कस्तो चाहिँ दृष्टिकोण र व्यवहार हुनुपर्ने भन्ने कुरासँग यो सम्बन्धित भयो नि त। अब त्यो कोणले यहाँ कसैले हेर्दै हेर्दैन, आफ्नो हो भने जे कुरा उठाए पनि एकदमै ठिक छ, पराया हो भनेदेखि जस्तै कुरा उठाए पनि त्यो गलतै हुन्छ, किन परायाले उठायो। अब यहाँ चाहिँ अब यो कोणलाई जनरलाइज गरेर जाउँ भने त्यस्तो हुँदैन भन्नु पनि छैन, त्यस्तो भइ पनि रहेछ। एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा संवैधानिक निकायमा पनि भएको छ, अदालतमा पनि भएको छ, न्यायाधीशहरूले पनि गरेका छन्। जस्तो जस्टिस डिले जस्टिस डिनेको सिद्धान्तको मैले कुरा गरेँ र अनेकचोटि मैले भने नि त यो द्वारिका होटलको 61 वर्ष भइसक्यो बाबा, एउटा मुद्दा फैसला हुन 61 वर्ष लाग्छ। यो अयोध्याको राम मन्दिर हो र अयोध्याको राम मन्दिर मात्रै कति वर्ष भइसक्यो त्यो, बल्ल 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 अहिले आएर फैसला भयो। त्यो चाहिँ एउटा अब जस्टिस डिले जस्टिस डिने, अब त्यहाँ डिने भयो कि यो कोणबाट हेर्दा जस्टिस भयो, ऊ कोणबाट गर्दाखेरि त त्यहाँ पनि डिने, जस्तो मुस्लिम एप्रोचबाट हेर्दाखेरि त त्यहाँ पनि डिने नै भयो होला।
हिन्दू एप्रोचबाट हेर्दाखेरि न्याय भयो होला, हिन्दू एप्रोचबाट मुस्लिम एप्रोचबाट हेर्दाखेरि दिने नै भयो होला त्यहाँ। अब त्यो अर्काको देशको कुरा भयो, हामी त्यतातिर।